नमस्कार, म महेन्द्र भट्टराई। नेपालको संविधानले स्थानीय सरकारलाई आम जनताको नजिकको सरकार भनेर मानेको छ। यसको मतलब हुन्छ जनताको सुख दुःखको साथी बन्नु। तर काठमाडौँ महानगरपालिकाको अवस्था त्यस्तो छैन। यहाँ प्रहरी लगाएर जनतालाई डर देखाउँदै शासन गरिन्छ। जनताको नजिकको सरकारका रूपमा रहेको काठमाडौँ महानगरपालिकासँग व्यापक मात्रामा नगर प्रहरी छन्।
काठमाडौँ महानगरपालिकामा 500को दरबन्दी हो, हाराहारी 300 प्लस कार्यरत हुनुहुन्छ। त्यो नगर प्रहरीको सङ्ख्या भनेको अहिले पनि हामीसँग अपुग हो।
राजधानी काठमाडौँबाट गरिबहरूलाई उठीबास लगाउन यिनीहरूको हातमा डन्डा दिएर महानगरले पठाएको छ। निमुखा जनताका लाला बालाको लिल्ली बिल्ली बनाउँदै उनीहरूमाथि बल प्रयोग गरिन्छ। यो सहर धनीको मात्रै होइन, गरिबको पनि हो। गच्छे अनुसारको दुःख ज्यालो गरेर सबैले आफ्नो जीवन चलाउन पाउने अधिकार संविधानले दिएको छ। तर यहाँ त्यस्तो छैन। एकपछि अर्को गरी काठमाडौँबाट कुनै पनि वैकल्पिक व्यवस्था नगरी गरिबहरूलाई उठीबास लगाइएको छ। मकै पोलेर पेट पाल्ने विपन्न, यतिकै खेर जाने कबाडी सङ्कलन गरी स्वरोजगार भइरहेका व्यक्तिहरू मात्रै होइन, घर बाहर बिन भएर सहरको कुनै ठाउँमा ओत लागेका तल्लो वर्गका मानिसहरूलाई नगर प्रहरीले बुट बजार्दै यहाँबाट लखेटेको छ। जुन वास्तवमै निर्वाचनमा सेवक बन्छु भन्दै भोट लिएर जितेपछि शासक बनेको सबैभन्दा गतिलो उदाहरण हो। अझ रोचक त के छ भने बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको प्रमुख बन्न जनतासँग भोट माग्न जाँदा गरिबका लागि बोलिदिने कोही छैन भन्ने गीतलाई आफ्नो प्रचारको प्रमुख अस्त्र बनाएका थिए। तर विडम्बना, जब उनले चुनाव जिते काठमाडौँका गरिबमाथि नगर प्रहरीका बुट बजार्न लगाए र त्यही मान्छे आज देशकै प्रधानमन्त्री बन्छु भन्दै जनतासँग भोट मागिरहेका छन्।
कबार व्यवसायी, तपाईँको सुकुम्बासी, तपाईँको मकै बेच्ने आमाहरू, साग बेच्ने दिदीभाइहरू, साग सब्जी फल फुल कबारी, तपाईँ सुकुम्बासी जति पनि तपाईँको यो काठमाडौँमा 5-7 लाख मजदुरहरू, गरिबहरूलाई जसरी काठमाडौँबाट भगाए, लखेटे।
टहरो पनि 3-4 चोटि भत्कायो मेरो नोक्सान पनि तपाईँको 15-20 लाखको मेरो क्षति पनि भएछ। अनि यहाँ रोजगार गर्ने 20 जना 25 जना मान्छे हुनुहुन्छ होइन, ऊ पनि बेरोजगार भयो। दुःख त धेरै पाइरहेको छु, दुःख नपाएको होइन, महानगरले धेरै दुःख दिइरहेछ।
यो बालेन के दिएछ? केही दिएको छैन, दुःख मात्र दिएछ। डोजर ल्याउने, आज भत्काउने त्यो पनि हुन्छ, भोलि भत्काउँछ त्यो पनि हुन्छ। अनि बच्चाहरूले के कसै त्यतिखेर कहाँ लुक्छ, त्यतिखेर कहाँ लुक्छ। स्कुल जाँदाखेरि त्यहाँ अर्का अर्का घरमा गएर बसेछ डरले।
शाह आइसकेपछि गरिबले धेरै दुःख पाए।
जितेर जान साथ उसले हाम्रो बस्तीमा धावा बोल्न थाल्यो, दुई तिनचोटि धावा बोल्यो। हामीलाई यहाँ काठमाडौँमा चाहिँ गरी खान दिएन। गरिबको लागि महाकाल हो र सबैको लागि।
प्रिय दर्शकहरू, के साँच्चीकै सरकारहरू बल प्रयोग गरेरै मात्र सञ्चालन गर्न सकिन्छन् त? काठमाडौँमा प्रहरीको बलमा गरिबमाथि शासन गरिरहेको बालेन्द्र शाहको सरकारको बिर्सन लायक झलक हेरेपछि म तपाईँहरूलाई रौतहट जिल्लाको मौलापुर नगरपालिका पुर्याउँछु, जहाँ नगर प्रहरी होइन बरु त्यसको सट्टा नगर टिचर राखिएका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको नगरपालिका भनेर चिनिने रौतहट जिल्लाको मौलापुर नगरपालिका, जसको नेतृत्व उनकै श्रीमती रिना कुमारी शाहले गरिरहेकी छन्। हो, यो मौलापुरमा एकजना पनि नगर प्रहरी राखिएको छैन, बरु नगर प्रहरीको सट्टामा नगर टिचर राखिएका छन् र नगर डाक्टर राखिएका छन्। र गरिब विपन्न र निमुखाहरूलाई लखेट्ने होइन, उल्टै उनीहरूलाई पक्की छाना र नाना दिएर अभिभावकत्व ग्रहण गरिएको छ। गरिब र दलितका बस्ती निर्माण गरिएका छन्। पुरै नगरलाई एउटा परिवारका रूपमा ग्रहण गरेर पालिका प्रमुख अभिभावक बनेर जनताको सेवा गरिरहेकी हुन्छन्।
दाइजो प्रथाले ग्रस्त यो ठाउँमा त्यही पीडाले छोरीले मर्नु नपरोस् भनेर छोरीको विवाहका लागि 30,000 नगद लिएर नगर प्रमुख दैलोमै आइपुग्छिन्। सबै सेवा र सुविधा निशुल्क उपलब्ध गराइने यस नगरपालिकामा साँच्चीकै सेवक भएर काम गरिएको छ। त्यसैले जनताले भन्छन्, तपाईँ बाँचुन्जेल हाम्रो मेयर भइदिनुहोस्।
नगरपालिकामा किन नगर प्रहरी चाहिन्छ? नगर डाक्टर र नगर मास्टर हामी राखेको छु। होइन मेयर साहेब तपाईँ नि सधैँको लागि बस्नु रे, म तपाईँलाई नि भोट दिन्छु, तपाईँलाई जिताउँछु, सधैँ सबैजना भन्नुहुन्छ।
बल बत्ती फ्री बाटे, नगरपालिका से तिरैत बड़न, सिंचाई तकले माने ई सब कुछ हो। अब हमनी के दोसर कथी चाही? हमनी के तो इहे न चाही।
छोरीको शादीमा मेयर साहबले उहाँको दरवाजामा आएर 30,000 उहाँको दरवाजामा आएर त्यो शादी खर्चको लागि मेयर साहबले दिन्छ।
नगर प्रहरीको साटोमा नगर शिक्षक, नगर डाक्टर राखिएको छ। हाम्रो नगरमा दलितहरूको बसोबासको लागि छत ढलानवाला घर बनाइएको छ। सम्पूर्ण दलितहरूलाई जुन झुप्पामा बसेको छ त्यो झुप्पालाई विकेन्द्रित रूपमा सुविधा सम्पन्न घर बनाएर हस्तान्तरण गरिन्छ।
केरा रोपेके लेल 24 लाख रुपया दिलाई, केरा रोपली घर बनलै नगरपालिका से, फेर 2 लाख रुपया दिलाई सहयोग में, फेर तेसरो साल में दिलाई 2.5 लाख रुपया सहयोग। पहले 5 बीघा में शुरू कले रही, अभी खेती 20 बीघा में बा।
हमनी के घर सर रहे ऊपर से वो नहीं सब फूस फास के झोपड़ा झोपड़ी रहे। हमनी सबके ई जमीन किना के माटी भर के आ घर बना के सब सुविधा देले बा। टॉयलेट बा, कल बा, नाला ढलान सब कुछ।
संविधानले स्थानीय सरकारलाई सेवक बनायो, तर काठमाडौँ महानगरले आफूलाई शासक ठान्यो। जहाँ प्रहरीको बुटले जनतालाई तर्साइरहेको छ, त्यही देशमा मौलापुर बिना प्रहरी पनि भरोसाको सरकार बनेको छ। प्रश्न सरल छ, जनतालाई चाहिएको सरकार कुन हो? शासक कि साथ दिने सेवक?